नक्कली चेक बनाएर बैंक खाताबाट लाखौं रुपैयाँ निकाल्ने 6 जना पक्राउ। पक्राउ परेका व्यक्तिहरु विरुद्ध बैंकिङ कसुर अन्तर्गत मुद्दा चलाउने प्रहरीको भनाई। चिलिमे जलविद्युत कम्पनीले 25% लाभांश वितरण गर्ने प्रस्ताव पारित। कुलमान भन्नुहुन्छ, नेपाल विद्युतमा आत्मनिर्भर बने सँगै विद्युतीय सामाग्रीहरु प्रयोग गर्न सर्वसाधारणलाई आह्वान। र लगातार घटिरहेको नेप्से परिसूचक आज 8.30 अङ्कले बढ्यो। 7,38,000 भन्दा बढी किता सेयर 21 करोड 23 लाख रुपैयाँ भन्दा बढीमा कारोबार।
बुबालाई के भएको मामु, केही बोल्नुस् न।
बुहारी यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नक्कली चेक बनाएर अर्काको बैंक खाताबाट लाखौं रुपैयाँ निकाल्ने 6 जनाको गिरोहलाई महानगरीय प्रहरी परिसर टेकुले पक्राउ गरेको छ। परिसरले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी पक्राउ परेका 6 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा काभ्रपलान्चोकका सुभाष श्रेष्ठ, कुमार तामाङ, मनिष घिमिरे, अन्जन बराल, बागलुङका सुमन पौडेल र सिन्धुपाल्चोकका गोविन्द घिमिरे रहेका छन्। उनीहरूले नक्कली चेक बनाएर हस्ताक्षर मिलाई गोपालमान राजवाहकको जनता बैंकमा रहेको खाताबाट 19,99,000 रकम झिकेको हो। जनता बैंकका खातावाल राजवाहकको खाताबाट रकम झिकेको मोबाइलमा म्यासेज आएपछि गत मंसिर 8 गते प्रहरीलाई उजुरी गरेका थिए। उनीहरूले बैंकमा खाता रहेका विभिन्न व्यक्तिहरूको चेकमा रहेको हस्ताक्षर चोरी गर्ने, चेक हराएको निवेदन दिएर नयाँ चेक बुक निकाल्ने र हस्ताक्षर मिलाएर लाखौं पैसा निकाल्ने गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरूबाट ठूलो मात्रामा प्रहरीले बैंकको चेक, एटीएम बरामद गरेको र खातावालहरूको सक्कली भिसा कार्ड समेत बनाएर प्रयोगमा ल्याएको देखिएकाले सम्बन्धित बैंकका कर्मचारीहरूको समेत संलग्नता देखिएको प्रहरीको दावी छ। पक्राउ परेका युवाबाट 19,99,000 नगद, विभिन्न व्यक्तिको नागरिकताको 290 थान प्रतिलिपि, विभिन्न व्यक्तिको नाम र रकम उल्लेख गरिएको रजिस्टर, विभिन्न व्यक्तिहरूको 825 थान फोटो लगायतका सामानहरू बरामद गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तम राज सुवेदीले जानकारी दिनुभयो।
गोपालमान राजवाहकको चेक चाहिँ अब उहाँको खाताको चाहिँ चेक मेरो हरायो भनेर यो गोपालमान राजवाहक बनेर ती व्यक्तिहरूले चाहिँ गोरखो शाखाबाट चाहिँ अर्को चेकबुक लिन सफल भयो। त्यो चेकबुक ल्याइसकेपछि उनीहरूको यो काम कारबाही हेर्दाखेरि के छ भने उनीहरूले विभिन्न स्रोतबाट चाहिँ सिग्नेचर, व्यक्तिको सिग्नेचरहरू चाहिँ अकाउन्टमा कस्तो छ त्यो हेर्ने, त्यसको नक्कल गर्ने र हुबहु त्यसको सिग्नेचर गर्ने प्र्याक्टिस गर्ने। यसरी प्र्याक्टिस गरेर चाहिँ उनीहरूले के गरेको देखिन्छ भने त्यही सिग्नेचर मिलाएर चाहिँ पैसा निकालेको अवस्था देखिन्छ। र यसरी अनुसन्धानको सिलसिलामा हामीले प्रारम्भिक रूपमा मान्छे नियन्त्रणमा लिइसकेपछि निजहरूको चाहिँ कोठा कोठा खानतलासी गर्दा अहिलेसम्म हामीले 18वटा ब्याङ्कका चाहिँ विभिन्न खालका डकुमेन्ट र 6वटा ब्याङ्कका त चेकहरू र एनआइसी एसियाका ठुलो सङ्ख्यामा एटीएम कार्डहरू र अन्य केही ब्याङ्कको पनि एटीएम कार्डहरू चाहिँ हामीले बरामद गरेका छौँ। र यति भन्दै गर्दा विभिन्न व्यक्तिहरूको लगभग 300 व्यक्तिको चाहिँ नागरिकताको फोटोकपीहरू, फोटोहरू यहाँ देख्न सक्नुहुन्छ, फोटोहरू पनि। र के देखिन्छ भने यिनीहरूले विभिन्न व्यक्तिको नाममा चाहिँ खाता खोल्ने, तर अपरेट चाहिँ उनीहरूको ग्याङले गर्ने। त्यो खाताहरूको त्यो जसको फोटो छ, जसको नागरिकता उसलाई थाहै हुँदैन कि मेरो अकाउन्ट छ छैन, कसै कसैलाई थाहा छ, प्रायः अधिकांशलाई थाहै छैन कि मेरो अकाउन्ट छ भनेर त्यो अकाउन्ट चाहिँ प्रयोग गर्ने एउटा यो देखिन्छ। दोस्रो चाहिँ यिनीहरूको चाहिँ काम गर्ने शैली चाहिँ के देखिन्छ भने अर्काको अकाउन्टको सिग्नेचर चाहिँ प्र्याक्टिस गर्ने, चेकबुक प्राप्त गर्ने र त्यसकै आधारमा चाहिँ ब्याङ्कबाट चाहिँ पैसा विथड्र गर्ने यो अहिले देखिन्छ। अहिलेसम्म हामीले अब जुन घटना मैले यहाँहरूसँग निवेदन गरेँ 19,99,000 चाहिँ हामीले बरामद गरिसकेको अवस्था छ।
प्रहरीले पक्राउ परेका व्यक्तिहरु विरुद्ध बैंकिङ कसुर सम्बन्धी मुद्दा चलाएको छ भने उच्च अदालत पाटनबाट थप अनुसन्धानका लागि 7 दिनको म्याद लिएको छ। पछिल्लो समय नेपालमा बैंकिङ अपराध बढ्दै गएको देखिन्छ। केही समय अगाडि चिनिया ह्याकरले एटीएम सिस्टम ह्याक गरेर करोडौं पैसा झिकेका थिए भने कृषि विकास बैंकका कर्मचारीको युजर नेम ह्याक गरेर पैसा चोरी समेत गरेका थिए। चिलिमे जलविद्युत कम्पनीले आफ्ना सेयर धनीहरूलाई 25% लाभांश वितरण गर्ने भएको छ। कम्पनीको बुधबार बसेको 23औं वार्षिक साधारण सभाले 20% बोनस सेयर र कर प्रयोजन सहित 5% नगद लाभांश वितरण गर्ने सञ्चालक समितिको प्रस्ताव पारित गरेको हो। 4 अर्ब 75 करोड 81 लाख रुपैयाँ बराबरको पुँजी रहेको चिलिमेको बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 5 अर्ब 70 करोड रुपैयाँ पुग्नेछ। चिलिमेले तुलनात्मक रूपमा विगतमा भन्दा लाभांश बढाउँदै गएको छ। चिलिमे अन्तर्गतका अन्य आयोजनाहरूको निर्माण कार्य सम्पन्न हुने अवस्था रहेको छ भने केही वर्षपछि लाभांश वितरण गर्ने क्षमता बढ्ने आशंका गरिएको छ। चिलिमे अन्तर्गतका निर्माणाधीन आयोजनाहरूको निर्माण कार्य 50 देखि 85% सम्म सम्पन्न भएको चिलिमे जलविद्युत कम्पनीका अध्यक्ष कुलमान घिसिङले जानकारी दिनुभयो।
गत साल हामीले यो चिलिमेको डिभिडेन्डको सम्बन्धमा हामी घटाउँदैनौँ, यसलाई सकेसम्म नघटाउने र त सकेसम्म नघटाउने, सकेमा हामी बढाउने भन्ने हिसाबले कुरा गरेका थियौँ। यसपालि हामीले गत सालकै 25%को हाराहारीमा चाहिँ डिभिडेन्ड र यो हाम्रो क्यास र बोनस सेयर दिएका छौँ, तर गत सालको भन्दा बढेकै हो। लास्ट इयरको 25% र यसपालिको 25% भनेको 30, 40, 32, 35% हुन्छ नै। त्यो भएको हुनाले यसलाई बढेकै मान्नुपर्छ।
साथै कार्यक्रममा बोल्दै घिसिङले नेपाल विद्युतमा आत्मनिर्भर हुँदै गएको बताउनु भएको छ। साथै घिसिङले इन्डक्सन चुलो, विद्युतीय गाडी, चार्जिङ स्टेसन लगायतका विद्युतीय सामग्रीहरू बढीभन्दा बढी उपयोग गर्नुपर्ने अवस्था सृजना भएको बताउनुभयो। यस्तै प्राधिकरणले विद्युत उपयोग गर्ने ग्राहकहरूबाट बढी शुल्क लिँदै आएकोमा टेलिस्ट्रक्चर परिवर्तन गरी बढी खपत गर्नलाई शुल्क कम गर्ने योजना सुनाउनुभयो।
विद्युत प्राधिकरणले जहिले पनि कम खपत गर्नुहोस्, कम खपत गर्नुहोस्, हामीले विद्युत म्यानेज गर्नुपर्छ भनेका थियौँ। अब हामी बढी खपत गर्नुहोस्, इन्डक्सन पनि प्रयोग गर्नुहोस्, इलेक्ट्रिकल चार्जिङ स्टेसनहरूमा चाहिँ चार्ज गरेर इलेक्ट्रिकल भेहिकल किन्नुहोस् भन्ने अवस्थामा आएको छ। त्यो पनि हाम्रो लागि एउटा ठुलो उपलब्धि भएको छ। त्यो भएको हुनाले तपाईँले सकेको इन्डक्सन चाहिँ कुकिङमा जान सक्नुहुन्छ, त्यसको लागि पूर्वाधार तयार भइसकेको छ। क्रमिक रूपमा हाम्रो चाहिँ वितरणका पूर्वाधारहरू पनि हामी चाहिँ सुधार गर्दै नै छौँ। अब नेपालको विद्युत अहिलेको केही डेफिनेटली के छ भने हाम्रो टेरिफ स्ट्रक्चर अहिले चेन्ज गर्नुपर्छ। बढी खपत गर्नेलाई महँगो छ, त्यो चाहिँ डेफिनेटली हो। अब त्यो उल्टो होइन, बढी खपत गऱ्यो भने अलिक कम गर्नुपर्छ भन्नेमा हामी जाँदैछौँ। त्यो बढी खपत गर्ने जुन हिसाबले थ्री फेज ग्राहकहरूदेखि लिएर अहिले जति पनि 400 200 युनिटभन्दा माथि, 300 युनिटभन्दा माथि खपत गऱ्यो भने महँगो नै छ डेफिनेटली। त्यसलाई हामी सर्टेन लेभलको कम खपत गर्नेलाई पनि लाइफलाइन टेरिफ दिनैपर्छ। अहिले 20 युनिटसम्मको लागि 3 रुपियाँ छ, 3 रुपियाँ छ। 3 रुपियाँ भनेको वास्तवमा भन्यो भने हामीले किन्दा नै आइपिपीहरूबाट किन्दा नै करिब करिब 6 रुपियाँ, 6.5 रुपियाँ पर्छ। अब हामीले तिर्दाखेरि 3 रुपियाँमा के अरे बेच्दाखेरि 3 रुपियाँ बेच्नुपर्छ। तर लाइफलाइन टेरिफमा थोरैमा त्यो चाहिन्छ पनि, हाम्रो 5-10 लाख ग्राहक त त्यही छ। तर सर्टेन लेभलभन्दा माथि गएपछि सस्तो नेगेटिभ चाहिँ उसमा जानुपर्छ, टेरिफमा जानुपर्छ भनेर हामीले गरेका छौँ र त्यो हाम्रो प्रक्रियामा अगाडि बढेको छ। र उद्योगहरूलाई महँगो भयो, उद्योगको विद्युत बढी भयो भन्ने होइन कि यो डेडिकेटेड टेरिफ र ट्रङ्क लाइनको महसुल भनेर जुन महँगो भयो भनेर आएको छ त्यसलाई हामीले हटाएका छौँ, घटाएका छौँ। त्यो अब कुनै पनि हालतमा टेरिफ बढ्दैन, बढेको होइन नै डेडिकेटेड टेरिफ हटाएर त्यसलाई कम गरेको हो मात्रै हो। ग्राहकको कुनै पनि ग्राहकको टेरिफ बढाएको छैन, अझ त्यसलाई कसरी चाहिँ एडजस्टमेन्ट गरेर कम गर्न सकिन्छ भन्ने नै हो। भविष्यमा हामी विद्युतकोमा सरप्लस अवस्थामा अब आइ नै सकेका छौँ बर्खामा। अब विद्युतमा हामी जति जति हामी आत्मनिर्भरतातिर जान्छौँ त्यति नै विद्युत चाहिँ हाम्रो सस्तो हुन्छ।
त्यसैगरी उद्योगहरूबाट लिँदै आएको डेडिकेटेड टेरिफ र ट्रङ्क लाइनहरूको महसुल घटाएको र हटाएको घिसिङले बताउनु भएको छ। डेडिकेटेड टेरिफ र ट्रङ्क लाइनहरूको महसुल कुनै हालतमा नबढ्ने जानकारी पनि दिनुभयो। इण्डियन वमन्स एसोसियसनले पशुपति मन्दिरको दर्शनार्थीको सेवाका लागि दुईवटा इलेक्ट्रिक गाडी सहयोग गरेको छ। बुधबार एक कार्यक्रमका बीच 6 सिट क्षमताका दुईवटा इलेक्ट्रिक गाडी सहयोग गरेको हो। पशुपति दर्शन गर्न आउने अशक्त तथा जेष्ठ नागरिकहरूले पार्किङ स्थलदेखि पशुपति मन्दिरको दक्षिण गेटसम्म गाडीहरू निशुल्क प्रयोग गर्न पाउने पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभएको छ।
It will run at these premises. It will be definitely beneficial for old people and disabled people. And we are very much thankful to you and your team especially for providing this. And I hope in future also we would be able to work together and for the benefits of the pilgrims.
पहिला गाडी नहुँदा अशक्त र जेष्ठ नागरिकहरूलाई व्हीलचेयरको व्यवस्था थियो, तर व्हीलचेयरबाट मात्र सम्भव नभएपछि गाडी सञ्चालनमा ल्याएको हो। ब्याट्रीबाट चल्ने साना गाडीहरू थप्ने योजना पशुपति क्षेत्र विकास कोषको रहेको छ। यसअघि कोषले ब्याट्रीबाट नै चल्ने दुईवटा गाडी प्रयोग गर्दै आएको थियो। इण्डियन वमन्स एसोसियसनले पनि सहयोग गरेपछि पशुपति क्षेत्रमा ब्याट्रीबाट चल्ने गाडीहरूको सङ्ख्या 4 पुगेको छ। उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले बहाना बनाएर सामाजिक सुरक्षा कोषमा आबद्ध हुनबाट भाग्ने छुट कसैलाई पनि नभएको बताउनु भएको छ। मन्त्री पोखरेलले श्रमिकको न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षामा योगदान गर्न सकिँदैन भनी मौजुदा कानुनको पालनाबाट भाग्ने छुट कुनै पनि रोजगारदातालाई नभएको बताउनुभयो। पोखरेलले कुनै पनि बहानाबाजी नगरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुन उद्योगी व्यवसायीलाई आग्रह समेत गर्नुभयो। श्रमिकको उत्पादकत्व बढाउन तथा उद्योग प्रतिष्ठानको समस्या समाधान गर्न सरकार सदैव तयार छ भन्दै समाज, आम नागरिक र मुलुकको हितका लागि सरकारले ल्याएको कार्यक्रममा उत्साहपूर्वक सहभागी हुन आग्रह गर्नुभयो।
आजको खुला बजार प्रणाली र मुलुकहरू बीचको आर्थिक अन्तर्निर्भरता तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिवेशमा सिर्जना हुँदै गएका नयाँ नयाँ चुनौती एवं जटिलताको अवस्थामा मानिसहरूको जीवनमा जोखिम र अनिश्चयता निरन्तर बढ्दै गएको छ। यस्तो परिस्थितिको सामना गर्न हरेक व्यक्ति सामाजिक सुरक्षाको दायरामा आबद्ध हुनु आवश्यक छ। यो वर्तमानको आवश्यकता पनि हो। यस्तो स्थितिले केवल श्रमिकको व्यक्तिगत जीवनमा मात्र जोखिम तथा सङ्कट पैदा गर्ने नभई रोजगारदाताले श्रमिकको सुरक्षाको लागि गर्नुपर्ने खर्चको दायित्व समेत असीमित र अनुमान गर्न नसक्ने बनाइदिन्छ। यस्तो अवस्थाबाट बच्न सबै रोजगारदाताहरू समेत सामाजिक सुरक्षा योजनामा सहभागी हुनुको विकल्प छैन। हामीले थालनी गरेका औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजनाको कार्यान्वयनबाट श्रमिकहरूको जीवनमा अनिश्चितताको अन्त्य गरी सुरक्षित, मर्यादित र आत्मसम्मानपूर्ण जीविकोपार्जनको सुनिश्चितता हुने हाम्रो विश्वास हो। यसले गर्दा श्रमिकहरूले सम्पूर्ण क्षमता, मेहनत र ध्यान कामका साथ काममा लगाउन पाउँदा श्रमिक र प्रतिष्ठान दुवैको उत्पादन र उत्पादकत्व बढ्न गई उनीहरूसहित समग्र अर्थतन्त्रलाई सकारात्मक लाभ पुग्नेछ।
कार्यक्रममा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले सामाजिक सुरक्षा योजना कार्यान्वयनले आन्तरिक रोजगारी प्रवर्धन गर्न सघाउ पुर्याउने बताउनु भएको हो। सामाजिक सुरक्षा योजनाले वैदेशिक रोजगारीलाई निरुत्साहित गर्न पनि सहयोग पुर्याउने उनको भनाइ थियो। मन्त्री यादवले औपचारिक क्षेत्रबाट सुरु भएको सामाजिक सुरक्षा योजनामा अनौपचारिक क्षेत्र र स्वरोजगारलाई पनि समेट्दै लगिने बताउनु भएको छ।
सामाजिक सुरक्षा कार्यक्रमले श्रमिकहरूको सुरक्षा र रोजगारदाताहरूको श्रमिकप्रतिको दायित्व निर्वाहका लागि वित्तीय सुनिश्चितता गरी श्रमिकहरूलाई सम्मानजनक जीवनयापन गर्न र प्रतिष्ठानहरूको उत्पादकत्व बढाउन मद्दत पुगेको छ। यसबाट एकातिर प्रतिष्ठानहरूमा असल औद्योगिक सम्बन्ध कायम भई लगानी र व्यवसाय सञ्चालनको उपयुक्त वातावरण बनेको छ भने अर्कोतिर सुरक्षित भविष्यको प्रबन्धले श्रमिकहरू सम्पूर्ण रूपमा काममा केन्द्रित हुने अवस्था पनि सिर्जना भएको छ। फलस्वरूप श्रमिक र प्रतिष्ठान दुवैको उत्पादकत्व बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान प्राप्त हुँदा सन्तुलित एवं दिगो आर्थिक वृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुग्नेछ। गत वर्ष मंसिर 11 गतेदेखि आजका दिनसम्म करिब 11,000 रोजगारदाता र 1,16,000 श्रमिक सामाजिक सुरक्षा कोषमा सूचीकृत भई 17 करोड योगदान समेत सङ्कलन भइसकेको छ। कोषले सुरु गरेको 4वटा योजनाहरूमध्ये यसबीचमा मृत्यु भएका 2 जना योगदानकर्ताका आश्रित परिवारले सुविधा प्राप्त गर्न सुरु गरिसकेका छन् भने मातृत्व सुरक्षा योजना, दुर्घटना र उपचार बापत सुविधाको माग दाबी प्राप्त भई प्रक्रियामा रहेका छन्। सामाजिक सुरक्षा योजनाको कार्यान्वयनको पहिलो चरणमा निजी प्रतिष्ठानबाट सुरु भए पनि स्वरोजगारमा रहेका व्यक्ति र अनौपचारिक क्षेत्र लगायतका सबै क्षेत्रका सामाजिक श्रमिकहरूलाई समेत क्रमशः सामाजिक सुरक्षा योजनाको दायरामा समेट्दै लगिनेछ।
कोषमा हालसम्म 10,477 रोजगारदाता र 1,15,606 श्रमिक सूचीकृत भइसकेको र कोषमा हालसम्म 18 करोड 13 लाख 2,781 रुपैयाँ योगदान रकम सङ्कलन भइसकेको छ। हालसम्म 69 जिल्लाका रोजगारदाता तथा श्रमिक सूचीकृत भएको कोषले जनाएको छ। सरकारले गत वर्ष मंसिर 11 गते नयाँ युगको सुरुवात भन्दै योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु गरेको थियो। पछिल्लो केही दिन यता लगातार गिरावट भइरहेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा बुधबार भने सुधार आएको छ। बुधबार नेप्से 8.30 अङ्कले सुधार हुँदा परिसूचक 1117.46 बिन्दुमा पुगेको छ। कुल 165वटा कम्पनीको 7,38,000 भन्दा बढी किता सेयर 21 करोड 23 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। परिसूचक वृद्धि भए पनि आज कारोबार रकम र सङ्ख्या भने अघिल्लो दिनको भन्दा कम रहेको छ। आज कारोबारमा आएका समूह मध्ये व्यापार समूह बाहेक सबै समूह बढेका छन्। आज एनएमबी बैंकको सेयर कारोबार सबैभन्दा धेरै भएको छ। बैंकको 2 करोड 75 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। आज रिडी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। अघिल्लो साता उच्च नाफा गरेका साल ट्रेडिङ कम्पनीका लगानीकर्ताले भने आज सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको करिब 7%ले सेयर मूल्य घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नक्कली चेक बनाएर बैंक खाताबाट लाखौं रुपियाँ निकाल्ने 6 जना पक्राउ। पक्राउ परेका व्यक्तिहरु विरुद्ध बैंकिङ कसुर अन्तर्गत मुद्दा चलाउने प्रहरीको भनाई। चिलिमे जलविद्युत कम्पनीले 25% लाभांश वितरण गर्ने प्रस्ताव पारित। कुलमान भन्नुहुन्छ, नेपाल विद्युतमा आत्मनिर्भर बने सँगै विद्युतीय सामाग्रीहरु प्रयोग गर्न सर्वसाधारणलाई आह्वान। र लगातार घटिरहेको नेप्से परिसूचक आज 8.30 अङ्कले बढ्यो। 7,38,000 भन्दा बढी किता सेयर 21 करोड 23 लाख रुपैयाँ भन्दा बढीमा कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।